सबैजनालाई नमस्ते अनि गुड मर्निङ। यति बेला चाहिँ हामी अब यहाँ ब्रेकफास्टको लागि चाहिँ रेडी भएर झर्दैछौँ। अब यहाँनिर चाहिँ टक्क ब्रेकफास्ट लिनुपर्छ। जो सुताइ चाहिँ बवालै रहेछ, होटल चाहिँ बवालै रहेछ। यो नयाँ एक्सपिरियन्स पोखरा यो होटलमा यहीँ बस्ने म त।
अनि म उसमा जान्छु, रुममा जान्छु, तपाईँ अनि बाहिर निस्केर लिएर आइदिन।
तपाईँले पानी खानुभयो नि? ल यहाँको चाहिँ ब्रेकफास्टको पहिलो चाहिँ फ्रेस जुस
वाटरमेलन, वाटरमेलन।
हो रहेछ, खरबुजो, खरबुजा होइन।
ल म लिएँ यो जुस ल्याइदिनु होला अझै मिल्छ मिल्दैन
लिनुहोस्। मिल्छ कि मिल्दैन?
हजुर।
प्याकेजमा त एकचोटि मात्र हो कि के हो?
एकचोटि मात्र।
ए ल ल ल।
ल यो के हो? यो चाहिँ बोरोकाउली पुरी तरकारी। ल यस्तो छ है यहाँको ब्रेकफास्ट।
वीरगन्जमा त जति मिल्छ, के अरे वीरगन्जमा त जति खाए पनि हुन्छ।
हजुर त्यो बफेटमा चाहिँ त्यस्तो हुँदैन।
भेराइटी छ कि त, जुसको पनि 10 वटा भेराइटी, अचार पनि 10-15 वटा भेराइटी। भयो नि खेल्नु
हामीले अम्लेट भन्छौँ कि त यहाँ नामै अर्कै रहेछ क्या। के अरे?
होइन होइन, मसला अम्लेट हो, प्लेन अम्लेट पनि हुन्छ, प्लेन अम्लेट पनि हुन्छ।
मसला अम्लेट, मसला अम्लेट। यो के अरे भाजी के अरे?
यो त boiled
होइन
vegetables and this is
के अरे?
भन्नु न,
बोइल भेजिटेबल अनि यो भाजी हो क्या?
पुरी भाजी
पुरी भाजी सब इन्डियन स्टाइल आयो क्या नेपालमा।
छ नजिक।
एटिएम यहीँनिर एनआइएमबी हो
हजुर, त्यो कुन हो?
कि एसआइएमबी?
कुन
एनएमबीको
एनएमबी कि एनआइएमबी?
एनआइबी भनेर थिएन, एनएमबी।
दुइटा छ कि एनएमबी पनि छ, एनआइएमबी पनि छ क्या।
एनएमबी जस्तो लाग्छ।
त्यो कुन हो?
जुनबाट पनि निकाल्नु मिलिहाल्छ नि।
मिल्छ
एटिएम जुनमा पनि निकाल्नु मिल्छ।
मिल्छ, त्यही कुनै कुनैबाट चार्ज काट्छ कि 20-25 रुपियाँ
10 रुपियाँ हो कि 13 रुपियाँ त्यस्तै पर्छ।
एउटा ट्रान्ज्याक्सनको।
अब चिया खाएर त्यहाँ निकालेर आइदियो,
त्यो पल्टिनु
निकाल्नु होला। चिया खान पहिला म तपाईँलाई हालिदिन्छु।
50,000।
सर, अहिले क्लियर गरिदिन्छु।
30,000 कति चाहियो होला र हामीलाई त्यहाँ? 20-25 हजार चाहियो होला नि होइन? 24,000 हो कि उसको खर्च गाडीको।
उसको अनि नामसारी गर्नु पऱ्यो भने नामसारी अरे ऊ के अरे हामीले त बिल बुक रिन्यू गर्छौँ अनि 2-3 हजार 2,000 कति चाहिँ त्यसले नामसारीको कस्ट लाग्छ भने होइन।
उतातिर त जम्मा 5 लाख बाइकको
बाइकको 500 यता 1200 कति हो कि उसको गाडी।
ठिक छ, 5,000 हिँडिरहेको छ। 40,000 धेरै पैसा निकालेर के गर्ने गोजीमा भनेको कि।
हुन्छ।
त्यता पनि होला नि एटिएम बाहिर काठमाडौँमा एटिएम हुन त जहाँ पनि हुन्छ नि त।
छिटो त पसल खुल्दो रहेछ, यहीँ निकाल्दै नि हुन्छ।
यहाँ आइज एनएमबीको।
ल गाइस, यही हो काठमाडौँ सहर, हेर्दा लाग्छ रहर, गिद्धै गिद्धको सहर भन्थ्यो के अरे बेला। यस्तो छ गाइस। हामी चाहिँ यहाँ एटिएममा आएको। अब चाहिँ हामी यातायाततिर टक्क लाएर चाहिँ पुरै यातायात गरेर आज सर्लगै काम सघाएर अनि त्यसपछि हामी यहाँबाट चाहिँ तुफान लाग्नुपर्छ। गाडीको हालत चाहिँ यस्तो छ।
क्लिन गरिदिन्छ अरे।